तपाईको लागि म छाती खोलेर गोली थापेर भए पनि, ती गुन्डाहरूका लट्ठी खाएर भाटा खाएर भए पनि तपाईको संरक्षणका निम्ति म अहोरात्र खटिनेछु, तर तपाईले यी काण्डका फाइलहरू एक एक गरेर खोलिदिनुहोस् भनेर भन्न चाहन्छु। सरकारले आरजु राणा र शेरबहादुर देउवालाई इन्टरपोल गरेर कारवाहीको दायरामा ल्यायो, पक्राउ पुर्जी जारी गर्यो, त्यसका लागि म सरकारलाई धन्यवाद भन्न चाहन्छु। यो भनेको अत्यन्त क्षमतावान काम हो। त्यसै गरेर जीवी राईलाई पनि तत्कालीन पक्राउ गरेर ल्याउनुपर्छ। एक एक सहकारीको एक एक पैसा खाएका ती नालायक ती चाहिँ हैन जीवी राईलाई पक्राउ गरेर कानुनी दायराभित्र ल्याएर कठेराभित्र उभ्याइनुपर्छ भनेर म भन्न चाहन्छु। सुदन गुरुङज्यूलाई के भन्न चाहन्छु भने अहिले मैले तपाईँलाई दाई भन्न मिल्दैन, अहिले मैले तपाईँलाई मन्त्री भन्नुपर्छ, किनभने अहिले तपाईँ मेरो मन्त्री हो। हिजोको आन्दोलनको दिनमा तपाईँ र म दाजुभाइ थियौँ, तर अहिले तपाईँ मेरो मन्त्री हो। के भन्न चाहन्छु भने बालुवाटार ललिता निवास काण्ड, क्यान्टोनमेन्ट घोटाला काण्ड, लडाकु शिविर घोटाला काण्ड, कुकुल्यान्ड काण्ड, व्हाइट बडी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, बुढीगण्डकी काण्ड, यति काण्ड, ओम्नी काण्ड, टेरामेक्स काण्ड, बाँसबारी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड लगायतका काण्डहरू सबै खोलौँ, एक एक खोलौँ। यदि त्यस्तो गर्दा कोही सडकमा निक्लिएर तपाईँमाथि आक्रमण गर्ने प्रयास गर्छ भने सबैभन्दा पहिले त्यसले मलाई सिद्धाउनुपर्छ, त्यसपछि मात्र तपाईँलाई त्यसले आक्रमण गर्न सक्छ।
अब आफू मात्रै धनी भएर भएन, जनता पनि धनी बनाउनु पर्यो, जनतालाई पनि करोडपति बनाउनु पर्यो, जनतालाई पनि धनी बनाउने योजना ल्याउनु पर्यो। म त्यति भन्न चाहन्छु। र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि अब सम्पत्ति सबैको छानबिन हुनु पर्यो, पुरानाको पनि हुनु पर्यो, नयाँको पनि हुनु पर्यो, स्रोतहरू चाहिँ सबैजनालाई देखाउनु पर्छ र हामी नैतिक रूपमा एकदम क्लियर भएर अगाडि जानु पर्यो। मेरो एउटा मात्र अनुरोध यो प्रधान मन्त्रालय, अर्थ मन्त्रालय र अर्का कृषि उद्योग सबै मन्त्रालयहरूलाई एउटा मात्र अनुरोध के हो भन्दाखेरि चाहिँ यो जनता पनि करोडपति हुन सक्छन् कि बाहिर खास जसरी मन्त्री करोडपति छन् नि, हरेक नेपालीलाई हामीले करोडपति बनाउन सकिन्छ। किन भन्दाखेरि नेपालमा अहिले सालहरू उति छ होइन, जडीबुटीहरू उति छ होइन, नेपालको फलाम खानी नै 162वटा छन्, तामा खानी 147वटा छन्, सुन खानी नै 47वटा छन्, सुन खानीबाट निकालेर ल्याएर सुन भएको झन् दामी मजा हुन्थ्यो। अब त्यही भएर चाहिँ यो सरकार हाम्रो संसद आफ्नै, सरकार आफ्नै, त्यही भएर अनुरोध गरेको कि सँगै पनि गरेको छु। फेरि यहाँ नजिक उतै गएर भन्, यहाँ एउटा किन भन्छस् भन्नु होला, उतै गएर भनेर यहाँ आएको होइन, उता गएर ल केटाहरू यो सबै उ गरौँ, मिलेर गरौँ, यसलाई चाहिँ सदुपयोग गरौँ भनेर होइन।
सुदन गुरुङज्यूलाई म के भन्न चाहन्छु भने हिजो हामीले सँगै आन्दोलन गरेका हौँ, हिजो हातमा हात मिलाएर साथमा साथ राखेर हिजो हामीले आन्दोलन गरेका हौँ। आन्दोलन गर्दाखेरि हिजोको दिनमा हामीले भ्रष्टाचार विरुद्ध काम गर्नुपर्छ भनेर एक एक सेकेन्ड, एक एक मिनट हामीले सँगै मिलेर बाचाहरू हजारौँ राखेका थियौँ। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मूल नारा थियो। त्यही भएर म सुदन गुरुङज्यूलाई के भन्न चाहन्छु भने अहिले मैले तपाईँलाई दाई भन्न मिल्दैन, अहिले मैले तपाईँलाई मन्त्री भन्नुपर्छ, किनभने अहिले तपाईँ मेरो मन्त्री हो। हिजोको आन्दोलनको दिनमा तपाईँ र म दाजुभाइ थियौँ, तर अहिले तपाईँ मेरो मन्त्री हो। त्यही भएको हिसाबले गर्दा सँगै आन्दोलन गरेको हिसाबले, सँगै आन्दोलन गरेको नाताले म तपाईँलाई के भन्न चाहन्छु भने बालुवाटार ललिता निवास काण्ड, क्यान्टोनमेन्ट घोटाला काण्ड, लडाकु शिविर घोटाला काण्ड, कुकुल्यान्ड काण्ड, व्हाइट बडी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, बुढीगण्डकी काण्ड, यति काण्ड, ओम्नी काण्ड, टेरामेक्स काण्ड, बाँसबारी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड लगायतका काण्डहरू सबै खोलौँ, एक एक खोलौँ। यदि त्यस्तो गर्दा कोही सडकमा निक्लिएर तपाईँमाथि आक्रमण गर्ने प्रयास गर्छ भने सबैभन्दा पहिले त्यसले मलाई सिद्धाउनुपर्छ, त्यसपछि मात्र तपाईँलाई त्यसले आक्रमण गर्न सक्छ। तपाईँको लागि म छाती खोलेर गोली थापेर भए पनि, ती गुन्डाहरूका लट्ठी खाएर भाटा खाएर भए पनि तपाईँको संरक्षणका निम्ति म अहोरात्र खटिनेछु, तर तपाईँले यी काण्डका फाइलहरू एक एक गरेर खोलिदिनुहोस् भनेर भन्न चाहन्छु। सरकारले आरजु राणा र शेरबहादुर देउवालाई इन्टरपोल गरेर कारवाहीको दायरामा ल्यायो, पक्राउ पुर्जी जारी गर्यो, त्यसका लागि म सरकारलाई धन्यवाद भन्न चाहन्छु। यो भनेको अत्यन्त क्षमतावान काम हो। त्यसै गरेर जीवी राईलाई पनि तत्कालीन पक्राउ गरेर ल्याउनुपर्छ। एक एक सहकारीको एक एक पैसा खाएका ती नालायक ती चाहिँ हैन जीवी राईलाई पक्राउ गरेर कानुनी दायराभित्र ल्याएर कठेराभित्र उभ्याइनुपर्छ भनेर म भन्न चाहन्छु। सहकारी पीडितको आँखाबाट बगेको आँसु जीवी राईलाई पक्रेर एक एक पैसाहरू फिर्ता गरेर पुस्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यसै गरेर मदन भण्डारीको हत्याकाण्ड पनि छानबिन गर्नुपर्छ। केपी शर्मा ओलीले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मदन भण्डारीको हत्या गर्नको लागि काङ्ग्रेसका नेताहरूले मलाई भन्नुभएको थियो भनेर त्यति बेला भन्नुभएको थियो। अहिले मिडिया पल्टाएर हेरिन्छ भने एक एक ती कुराहरू भेटिन्छ। मिडिया सधैँ के हो, अदालतको लागि प्रमाणको स्रोत हो। त्यो भएको हुनाले गर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, युवा एमाले पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई तत्कालीन छानबिनमा ल्याएर मदन भण्डारीको हत्याकाण्ड कसरी भयो र के गरेर भयो भन्ने विषयमा छानबिन गर्नु अहिलेको आवश्यकता हो।
त्यसै गरेर राजा महेन्द्रको हत्याकाण्ड पनि छानबिन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यहाँनिर रको खेल थियो कि सिआइएको खेल थियो कि कसको खेल थियो, त्यो पनि एक एक छानबिन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। अहिले अस्पतालले के गरिरहेका छन् भने प्राइभेट अस्पताल, कोही कोही अस्पतालहरूले लासलाई भेन्टिलेटरमा राखेर पैसा असुल गर्ने धन्दा मचाइरहेका छन्। खबरदार, कृपया यस्तो काम नगर्नुहोस्। त्यही भएर यस्तो कामहरू हुने धन्दाहरू चलिरहेको छ। त्यही भएर म स्वास्थ्य मन्त्रीलाई के भन्न चाहन्छु भने अस्पतालमा उपचारको क्रममा मृत्यु भएमा त्यसको पैसा लिनु नपर्ने कानुनी बाध्यकारी बनाइयोस्, कानुनमा त्यो कुराहरू उल्लङ्घन राखियोस्, उल्लेख गरियोस् भनेर भन्न चाहन्छु। अब नेताको छोराछोरीलाई कुनै प्राइभेट स्कुलमा होइन सरकारी स्कुलमा पढाउनुपर्छ भनेर म भन्न चाहन्छु। त्यस्तो भयो भने मात्रै आफ्ना छोराछोरीहरू सरकारी स्कुलमा पढेका छन्, मेरा छोराछोरीको भविष्य खत्तम हुन्छ। त्यही भएर यो स्कुलमा मैले विकास गर्नुपर्छ, यहाँको शिक्षा पद्धति बदल्नुपर्छ, सरकारी स्कुललाई पनि प्राइभेट स्कुलभन्दा कयौँ गुणा राम्रो बनाउनुपर्छ भन्ने सोच नेताहरूमा बनाइदिनुपर्छ। त्यही भएर नेताका छोराछोरीहरू के गर्नुपर्छ, अब सरकारी विद्यालयमा पढाउनु पर्ने व्यवस्था ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु। हिजो म रास्वपाको चुनाव प्रचार प्रसारको बेलामा दिनको दैनिक 2 घन्टा पुकार बमलाई जिताउनको लागि काठमाडौँ क्षेत्र नम्बर 4 मा हिँडेको। उहाँलाई मैले रास्वपाको पार्टी कार्यालयमा गएर मेरै हातले गिलासमा हालेर पानीसम्म खुवाएको। त्यो पानी खुवाएको बदलामा मलाई कुनै टेन्डर चाहिनेवाला छैन, कमिसन चाहिँदैन, कुनै मलाई ठेक्का पण्डा धन्दा देऊ भनेर म जानेवाला छैन। तर म एउटा कुरा माग्छु, के हो भने मेरो पशुपतिनाथ क्षेत्रलाई दुनियाँले हेर्छ, विश्वले हेर्छ, विश्व सम्पदा सूचीमा परेको छ। बागमती नदी सफा गर्ने अभियान चाँडोभन्दा चाँडो चलाउनुपर्छ। तपाईँ त्यो क्षेत्रको सांसद हो त्यो भनेर म भन्न चाहन्छु। यति भनिराख्दा तपाईँहरूले भन्नुहोला यो त एमालेको पैसा खाएर आयो, काङ्ग्रेसको पैसा खाएर आयो भनेर भन्नुहोला। त्यति यदि तपाईँहरूले त्यस्तो सोच्नुहुन्छ भने सोच्नुहोस्, म डराएको छैन। म आलोचना पनि गर्छु रास्वपाको, म समर्थन पनि गर्छु। चाहिने कुरामा चाहिने भन्ने हो, नचाहिने कुरालाई नचाहिने भन्ने हो। त्यो भएर पुकार बमज्यू बागमती सरसफाइ गर्नुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। कोही कोही रास्वपाका नेताहरूले के भन्नु भइरहेको छ भने ब्युरोक्रेसी छ, यसलाई तह लगाउन गाह्रो छ भनेर भन्नुभएको छ। तर त्यस्तो नभन्नुहोस्, ब्युरोक्रेसीलाई सम्हाल्न नसक्ने कस्तो नेता त। नेताले जनता पनि सम्हाल्नुपर्छ, कर्मचारी पनि सम्हाल्नुपर्छ, सबै कुरा सम्हाल्नुपर्छ। अहिले के ट्रेन्ड चलेको छ भने रास्वपाको हरेक राम्रो कुराको समर्थन गर्यो भने त्यो उत्कृष्ट हुने अनि नराम्रो कुरोको विरोध गर्यो भने त्यो झोले हुने भन्ने छ। यदि हामी आएको नयाँहरूले नै त्यस्तो कुरालाई प्राथमिकता दिने हो भने भोलि समाज कसरी बन्छ? म पनि हिजोको दिनमा भोट माग्न गएको राजीव खत्रीलाई भक्तपुर क्षेत्र नम्बर 2 मा 15-15वटा बाइकलाई स्कोटिङ गरेर सुरक्षा दिएर हिँडेको, त्यही ताकतमा बोलेको। कोहीले पनि राम्रो कुरालाई राम्रो भन्नुहोस्, नराम्रो कुरालाई नराम्रो भन्नुहोस् भनेर भन्न चाहन्छु। जय नेपाल, जय राष्ट्रवाद, धन्यवाद।
खास भन्नुपर्दाखेरि हाम्रो जमिनको भ्यालु बुझ्न सकेनौँ। मलाई दुईवटा कुरा दुःख लाग्छ सर। एउटा भनेको हामी आफैलाई चिन्न सकेनौँ सर, होइन? अर्को कुरा आफ्नो देशलाई पनि चिन्न सकेनौँ। गोठालो भनेको हामी सानीमा हामी सबै गोठालो थिएन सर, होइन? मेरो घरमा कोही बेरोजगारी थिएन कि, र म हाम्रो एरियाको सबभन्दा वान अफ the जस रेपुटेड फ्यामिलीमै थिएँ। भन्न खोजेको हाम्रो आफ्नै बारी थियो, आफ्नै खेत थियो, आफ्नै तरकारी थियो, आफ्नै फलफुल थियो। त्योभन्दा धनी करोडपति कोही हुनसक्छ, होइन?
अहिलेको प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री कम, सुन मान्छे ज्यादा देखियो, के भन्नुहुन्छ?
अब आफू मात्रै धनी भएर भएन, जनता पनि धनी बनाउनु पर्यो, जनतालाई पनि करोडपति बनाउनु पर्यो, जनतालाई पनि धनी बनाउने योजना ल्याउनु पर्यो। म त्यति भन्न चाहन्छु।
कोही कोही कसैले देशको
र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि अब सम्पत्ति सबैको छानबिन हुनु पर्यो, पुरानाको पनि हुनु पर्यो, नयाँको पनि हुनु पर्यो, स्रोतहरू चाहिँ सबैजनालाई देखाउनु पर्छ र हामी नैतिक रूपमा एकदम क्लियर भएर अगाडि जानुपर्छ।
नेपालीको हालत अहिले यस्तो छ कि बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने अवस्थामा सुन जति अहिले महँगीको बेलामा सबै नेताको घरमा सुन कसरी हुन्छ? एउटा गरिबको मान्छेको घरमा एउटा नाकमा लाउने गुली हुँदैन भने प्रधानमन्त्रीसँग 120 तोला सुन कसरी भयो? 190 तोला।
अब के छ भन्दाखेरि अब उहाँहरूले भन्नुहुन्छ त्यो कुरा मलाई भन्दाखेरि उहाँहरूलाई सोद्धाखेरि ठिक होला, मसँग सुन केही छैन, होइन? अनि अब हामीसँग चाहिँ खास यो हामी चाहिँ एउटा आर्थिक क्रान्तिको बाटोमा छौँ, जुन तरिकाले अब के छ भन्दाखेरि सम्पत्ति हुने हुँदैन, गरिबै हुनुपर्छ भन्ने कुरा पनि होइन, सम्पत्ति हुन पायो तर कहाँबाट आयो, कसरी आयो, के आयो त्यो भन्दा ठिक हो।
होइन, हजुरले करोडपति नेपाली, हरेक नेपालीलाई करोडपति बनाउँछु भन्नुहुन्छ। यहाँ त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री करोडपति रहेछन् क्या, जनता करोडपति कहिले हुने?
अब मेरो एउटा मात्र अनुरोध यो प्रधान मन्त्रालय, अर्थ मन्त्रालय र अर्का कृषि उद्योग सबै मन्त्रालयहरूलाई एउटा मात्र अनुरोध के हो भन्दाखेरि चाहिँ यो जनता पनि करोडपति हुन सक्छन् कि बाहिर खास जसरी मन्त्री करोडपति छन् नि, हरेक नेपालीलाई हामीले करोडपति बनाउन सकिन्छ। किन भन्दाखेरि नेपालमा अहिले सालहरू उति छ होइन, जडीबुटीहरू उति छ होइन, नेपालको फलाम खानी नै 162वटा छन्, तामा खाने 147वटा खान्, सुन खाने नै 47वटा खान्, सुन खानीबाट निकालेर ल्याएर सुन भएको झन् दामी मजा हुन्थ्यो। अब त्यही भएर चाहिँ यो सरकार, हाम्रो संसद आफ्नै, सरकार आफ्नै, त्यही भएर अनुरोध गरेको कि सँगै पनि गरेको छु। फेरि यहाँ नजिक उतै गएर भन्, यहाँबाट किन भन्छस् भन्नु होला, उतै गएर भनेर यहाँ आएको होइन, उता गएर ल केटाहरू यो सबै उ गरौँ, मिलेर गरौँ, यसलाई चाहिँ सदुपयोग गरौँ भनेर होइन।
यहाँ भन्न पनि आवश्यक छ र त्यहाँ भनिसके पछाडि
यो चाहिँ जनताहरूलाई हो कि जनताहरूलाई चाहिँ आत्मनिर्भर गोठालो किनिदिनुहोस्, खाइदिनुहोस्, लगाइदिनुहोस्, कसैले खानुभएको छ देशको खाइदिनुहोस्, कसैले कसैको लाउनु भएको छ देशको लगाइदिनुहोस्, कहीँ न कहीँ घुम्नु भएको छ नेपाल आइदिनुहोस्, कहीँ न कहीँ लगानी गर्नुभएको छ नेपालमा गरिदिनुहोस्। यो चाहिँ जनताहरूलाई भन्नलाई हो कि।
सरकारसँग 2500 नियुक्ति बाँकी छ अरे, तपाईँ कतै नियुक्ति हुनुहुन्छ कि हुनुहुन्न?
अब माग्ने बानी नै भएन कि सर, फेरि शिवजी जस्तो पऱ्यो दान दिनेवाला होइन, आफू त महादेव जस्तो भयो कि होइन।
होइन, आइलाग्यो भनेदेखि जाइ लाग्ने हो कि होइन भन्न खोजेँ।
खास मलाई चाहिँ योजना बनाउन मन थियो, योजना आयोगमा बसेर उमेर पुगेन, 35 वर्ष हुनुपर्ने रे होइन, अहिले भर्खर 30-35 भयो, कम भयो। अनि चाहिँ अब कहाँ बस्ने भन्ने कुरा हो। अब सचिव मन्त्रीहरूको सचिवालयमा बस्न पनि अब सबै मन्त्रीसित काम गर्न पाइएछ अहिले। एउटा मन्त्रीमा बस्यो भने त्यही अड्कियो, जुन मन्त्रालयमा बस्यो भने अहिले सबै मन्त्रीहरूसँग सबैसित सहकार्य गर्न पाइएको छ। र अब अर्को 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 कुरा भनेको कुराकानी भएको छ, भेटघाट चाहिँ अब देखादेख यताउता भएको छ।
बालेन शाह प्रधानमन्त्री भएपछि भेट भएको छ कि छैन?
अर्को कुरा भनेको चाहिँ एउटा यस्तो चाहिँदो रहेछ कि फेरि अब यहाँ चाहिँ काठमाडौँमा बसेर मात्र त हुँदैन नि त। अब हामी वैशाख 18 गते या अलिकति ढिले पनि हुनसक्छ, एउटा यात्रा आत्मनिर्भरताको गन्तव्य समृद्धि गर्न हामी झापादेखि दार्चुलासम्म, दार्चुलादेखि झापासम्म यात्रा गर्दैछौँ। एउटा गाउँ गाउँमा गएर स्वास्थ्य सेवा दिँदै, कृषि कार्यक्रम गर्दै, माटो टेस्ट गर्दै, त्यहाँ पोटास कति छ, फस्फोरस कति छ, त्यो खालको चाहिँ हरेक पालिकामा हामीले चाहिँ जडीबुटीहरू रोप्दै, सङ्कलन केन्द्र वितरण केन्द्र नर्सरी बनाउँदै होइन। मलाई चाहिँ दुईवटा उद्देश्य छ कि खास जिन्दगीमा, नेता हुने मन्त्री हुने कहिले कहिले जिन्दगीमा उद्देश्य भएन कि त्यो कुराहरू। शिव
तपाईँले प्रधानमन्त्री बन्छु भनेर घोषणा गर्नुभएको थियो, अहिले चाहिँ बन्नु छैन भन्नु।
प्रधानमन्त्री पनि सानो कुरा हो भनेको छु नि त मैले, सुन्नु न कुराहरू यसो होइन।
भनेपछि तपाईँका लागि बालेन शाह सानो कुरा होइन?
मलाई सबै बराबर हो क्या, चाहे प्रधानमन्त्री हो, चाहे मेरालाई यहाँ बाटोमा मागेर बस्ने एउटा भिखारी होस्, मलाई अस्पतालमा आयो भने म एउटै बिहेभ गर्छु
बालेन शाह प्रधानमन्त्री बनेपछि तपाईँको सपना के थियो?
अनि प्रश्न चाहिँ के हो भनेदेखि तपाईँ अभियान चलाउने हुन्छ कि कार्यक्रम चलाउनुहुन्छ भन्ने कुरा रह्यो कि।
होइन, एउटै हुन्छ मेरालाई, सबै कुरा बराबर हो मेरालाई
अहिले त तपाईँकै सरकार छ होइन, तपाईँ कार्यक्रम लिएर गएर चलाउनु पर्ने मान्छे अब फेरि पनि अभियान चलाएर यो भ्रम फैलाउने
होइन। कार्यक्रम सरकारकै अभियान के, मैले चाहिँ यो अभियान चाहिँ पिपिजी मोडलमा के, सरकारले 33% लगानी गरिदियोस्, 33% हामी प्राइभेट सेक्टरबाट लिएर आउँछौँ, 33% हामी स्थानीयसँग पब्लिकसँग उठाउँछौँ। त्यसमा चाहिँ त्यो अनुसारले चाहिँ हामीले हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोर बनाउने, हरेक सहरमा मेड इन नेपाल मार्टहरू, अब अनलाइन त हाम्रो छँदैछ गोठालोवाला होइन।
भनेपछि तपाईँ सरकारी कार्यक्रम लिएर अब जनतासँग जोडिन जान लाग्नुभयो।
अब सरकारले म अहिले पनि खोजिरहेको छु, मौका दिनुहोस्, म 3 वर्षभित्र 10 लाखजनालाई रोजगार दिन्छु र महिनाको 50,000 कमाउने ग्यारेन्टी गर्छु भनेर आज पनि म त्यही अनुरोध स्वर्णिम दाईलाई पनि मैले गरेको छु, प्रधानमन्त्रीजीलाई पनि गरेको छु। यो 5वटै मन्त्रालय, स्पेसल्ली उद्योग मन्त्रालय, कृषि मन्त्रालय, श्रम तथा रोजगार, युवा मन्त्रालय, यो अनि पर्यटनलाई पनि मैले भनेको छु। अब मसँग चाहिँ एउटा आफ्नो टोली छ फर्स्ट लेयरमा, हामी आफैले पनि रोजगार दिने, गाउँ गाउँमा जाने होइन, हाम्रो गोठालोको टोली। सेकेन्डमा चाहिँ मसँग एउटा उद्योगीहरूको, व्यापारीहरूको ठुलो ठुला बडाहरू जस्तै भवनबाट उपेन्द्र महतोदेखि लिएर हाम्रो अब शेष घले दाईहरूसँग पनि कुरा भइरहेछ, अरूहरूसँग पनि कुरा भइरहेछ। त्यो खालको चाहिँ सेकेन्ड एउटा टोली छ, इन्भेस्टमेन्ट चाहियो भने गर्ने। थर्ड भनेको चाहिँ नेपाल सरकार होइन, त्यो तिनवटा हो। अहिलेसम्म चाहिँ एउटा फर्स्ट लेयर हामी कम्प्लिट भइसक्यौँ, हामी गोठालो टिम हामी सरकारले दिए पनि नदिए पनि गर्ने भनेर क्लियर भइसक्यौँ। अर्को भनेको सेकेन्ड टिम हाम्रो इन्भेस्टमेन्ट टिमहरू, हाम्रो टिम एउटा हामीले गरेर चाहिँ त्यसबाट चाहिँ हामी गर्दैछौँ। थर्ड भनेको सरकारले चाहिँ बजेटबाटै हामीलाई दिने भनेर हामीले प्रपोजल लाने, बुझाउने, दिनदिनै जाने धाउने सबै कामहरू भइरहेकै छ। अब त्यो अनुसारले हामीले शिक्षा र स्वास्थ्य र कृषि कार्यक्रम लिएर स्पेसल्ली चाहिँ हामीले अहिले चाहिँ शिक्षामा पनि हामीले विद्यालय कृषि कार्यक्रम, विद्यालय साइन्स कार्यक्रम, विद्यालय IT कार्यक्रम, विद्यालय भनौँ न यो स्वास्थ्य कार्यक्रम भनेर बच्चाहरूलाई चाहिँ हामीले भिडियो बनाउन सिकाउने, कन्टेन्ट बनाउन सिकाउने, कोडिङ सिकाउने, घडी बनाउन सिकाउने, तरकारी रोप्न सिकाउने, फलफुल रोप्न सिकाउने, त्यो खालको हामीले शिक्षा, योग, ध्यान साधनाहरू सिकाउने, प्रेसर चेक गर्न सिकाउने, अरू अरू अलिअलि यो।
अब सांसद बन्ने बेला त तपाईँले जानु भएन, अब मेयर सेयर बन्ने कुनै योजना छ छैन?
आजबाट
अनि मेरो खास मुख्य उद्देश्य नै विश्व शान्ति सङ्गठन हो कि। अहिले शिशिर दाई चाहिँ उताबाट आज हो कि भोलि आउने कुरा गर्नुभएको थियो, आउने बित्तिकै मेरो मिटिङ चाहिँ आइसक्नु भयो क्या आज है। अनि चाहिँ अब 1-2 दिनमा मेरो मिटिङ हुन्छ दाइसँग होइन। अब दाइसँग बसेर चाहिँ एउटा म के चाहिँ गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो विश्व शान्ति सङ्गठन बनाऊँ, यो अमेरिका, इरान, यो लडाइँ सडाइँ, यो पहिला सुरु एसियालाई मिलाऊँ होइन। अब हामीले नेपालले चाहिँ एसियालाई मिलाउनुपर्छ। पछि जसरी सार्स बनाइयो नि त त्यसरी नै एसियन युनियन बनाऊँ, एसियन पिस युनियन बनाऊँ। मैले चाहिँ चारवटा कन्फरेन्स गर्न खोजिरहेको छु कि म अहिले भर्खर म्यासेज पनि देखाइदिन सक्छु अनि परराष्ट्र मन्त्रीसँग होइन, त्यो सबै कुराहरू भइरहेछ होइन। एउटा चाहिँ एसियन युथ कन्फरेन्स, त्यसपछि एसियन पिस कन्फरेन्स भन्दा एसियन युथ कन्फरेन्समा युवाहरू मिलेर कसरी हामी चाहिँ अब नलड्ने, अहिलेका जुन कुराहरू छन् नि त यो नेताहरू संसारभरिका, यो चाहिँ ठिक छैन नि यिनीहरू।
यिनीहरूको जेनेरेसन पछिको जुन ट्रम्पदेखि लिएर यताउता यो लड्ने होइन नि त। हामी त पृथ्वी स्वर्ग हो, सबैजना अमेरिका नि स्वर्ग हो, अस्ट्रेलिया नि स्वर्ग हो, हामी त गएर बुझाउने हो नि त होइन, हामीले त्यहाँ मिलाउने हो त्यो कुराहरू।
आज रिपोर्टर्स क्लबमा चाबी लागेको छ, 80 लाख रुपियाँ भाडा तिरेनन् रे ऋषि धमलाले। आज रिपोर्टर्स क्लबमा ताला लाग्यो, के भन्नुहुन्छ?
अब खास त्यो एरिया भनेको चाहिँ मैले लामो समयदेखि चाहेको एरिया हो कि त्यो चाहिँ खतरा हुनुपर्ने कि त्यो एरिया। मैले 5 वर्षदेखि भइसक्यो, हामीले 5वटा सरकार आइसक्यो होला, लगभग 5वटा सरकारलाई चाहिँ यो हामीलाई एरिया they, यसलाई चाहिँ हामीले वर्ल्डको एकदमै यो क्यान्टन फेयर टाइपको या दिल्ली फेयर टाइपको याको भनौँ न उता युएसको फेयर टाइपको त्यो खालको चाहिँ खतरा एक्जिबिसन सेन्टर बनाउँछौँ भन्दाखेरि यिनीहरूले कहिले पनि हामीलाई दिएन। अहिले पनि यो सरकारलाई म अनुरोध गर्न चाहन्छु, 50% हामी लगानी गर्छौँ या 100% हामी लगानी गर्छौँ। हामी लगानी गर्न मसँग टोली छ क्या राजा, म आफैले त मसँग केही छैन, म जोगी नै हो साँच्चै भन्नुपर्दाखेरि होइन, तर मसँग टोली चाहिँ खतरा खतरा टिमहरू छ, उनीहरूले आएर लगानी गरेर यो सबै कुरा बनाउँछन्, दिएको छैन। यो चाहिँ के छ भन्दाखेरि त्यसको अलिकति भनेको अब पैसा उठाएर नि कसले खान्छ के गर्छ त्यो पनि अत्तोपत्तो होइन कि। अब समाज कल्याणमा दर जानुपर्छ त्यसको भाडा लिनेका लागि, अब त्यसको भाडा त्यहाँ भएकाले धेरै जसोले तिर्दैनन्, अब तिरेकाले पनि त्यहाँको कन्डिसन मेन्टेनेन्स हेर्नु न कस्तो छ ल त्यहाँनिर होइन, हिले हिलो बर्खामा जान पनि नसक्ने, त्यो मेला लाग्दा त मेलामा जाने जस्तो पनि छैन कि साँच्चै भन्नुपर्दाखेरि। त्यसलाई कि त्यो एरिया दिनुहोस् हामीलाई, कि भक्तपुरको यहाँ अहिले प्रदर्शन के भइरहेको रहेछ त्यो एरिया दिनुहोस्, हामी चाहिँ वर्ल्डको सबभन्दा खतरा बनाउँछौँ। सक्नुहुन्छ 50% लगानी गरिदिनुहोस् नेपाल सरकारले, सक्दैन हामीलाई मात्रै लगानी गरेर हामी आफै लगानी गरेर आफै बनाएर आफै पनि गर्छौँ, के गर्नुहोस् के गर्न दिनुहोस्, हामी चाहिँ त्यो लेभलमा चाहिँ काम गरिरहेको छौँ अहिले।